वीरेन्द्र बहुमुखी क्याम्पसको खेल मैदानमा विद्यार्थीहरू जम्मा भएका छन्। सँगै छन् उनीहरूका खेल प्रशिक्षक पनि। स्नातक तहको शिक्षा संकाय अध्ययन गरिरहेका विद्यार्थीहरू शारीरिक अभ्यास अर्थात् फिजिकल ट्रेनिङको तयारी गरिरहेका छन्। खेल मैदानमा सेतो पाउडरले कबड्डी खेलको कोर्ट बनाइएको छ। कोर्टको दुईतिर छात्राहरू जम्मा हुन्छन् र खेल सुरु हुन्छ। प्रशिक्षार्थी खेलाडीहरू जसरी हुन्छ विपक्षी खेलाडीलाई आफ्नो चक्रव्यूहमा पार्न तमतयार देखिन्छन्। नेपाली समाजमा महिलाहरूलाई खेलकुदमा खासै अवसर दिने गरिँदैन। गाउँघरतिर महिलाहरूलाई अझै पनि चुलो चौकामै सीमित राखेको पाइन्छ। सहरतिर बसोबास गर्ने महिलाहरूले समेत खेलकुदमा खासै अवसर पाएको देखिँदैन। छोराछोरीहरूलाई किशोरावस्थाको समयदेखि नै खेलेर भन्दा पढेर केही गर्नुपर्छ भनी सिकाउन थालिएको हुन्छ। पाठ्यक्रममा नै खेलकुद सम्बन्धी विषय भए पनि स्थानीय स्तरमा महिला खेलकुदले गति लिन नसकेको वीरेन्द्र बहुमुखी क्याम्पसकी उपप्राध्यापक सुरक्षा रेग्मी बताउनुहुन्छ।
कम्पलसरी विषयकै रूपमा राख्नुपर्छ भन्ने मेरो मान्यता हो। किन भन्दा हेल्थ एन्ड फिजिकल एक्टिभिटिज भनेको जबसम्म कुनै पनि व्यक्तिहरू शारीरिक रूपमा स्वस्थ रहँदैनन् तबसम्म चाहिँ मानसिक, सामाजिक, संवेगात्मक कुनै पक्षबाट पनि स्वस्थ रहँदैनन्। त्यसैले यो विषयहरू चाहिँ एकदमै कम्पलसरी रूपमा राख्नुपर्छ, सिकाउनुपर्छ भन्ने मेरो मान्यता। स्थानीय रूपमा चाहिँ त्यति विकास भएको मैले देख्दिनँ। खासै स्कुलहरूले चाहिँ कहिलेकाहीँ अर्गनाइज गरेको पाइन्छ, कलेजहरूमा त छँदै छैन जस्तो भए पनि हुन्छ।
स्थानीय स्तरदेखि अन्तर्राष्ट्रिय स्तरसम्म नै कतिपय खेलहरूलाई पुरुषले मात्र खेल्ने खेलको रूपमा व्याख्या गरिँदा पनि महिला खेलकुद पछाडि परेको छ। पुरुषका तुलनामा महिलाहरू शारीरिक रूपले कमजोर रहे पनि खेललाई खेलाडीको लिङ्गका आधारमा वर्गीकरण गर्न नहुने रेग्मी बताउनुहुन्छ।
फिजिकली रूपमा महिलाहरू कमजोर नै हुन्छन् होइन, यो कारणले गर्दाखेरि कतिपय गेमहरू चाहिँ महिलाहरूले गर्न नसक्ने अवस्था हुन्छ, त्यसरी छुट्याउनु पनि बेटर हुन्छ। तर अहिलेको परिस्थितिमा गर्नै नसक्ने भन्ने चाहिँ केही पनि हुँदैन। फेरि त्यो गराउने हो भने अब सरकार नै लागि पर्नुपर्छ यसको लागि होइन। खेलकुद स्पोर्ट्सहरूलाई चाहिँ बढी जोड दिँदै गयो भने, यदि प्र्याक्टिस गराउँदै गयो भने त जुन पनि गेमहरू गर्न सक्छ। महिलाहरू आइरहेको छ नि त अगाडि, अहिले नेसनल रूपमा चाहिँ थुप्रै अवार्डहरू महिलाहरूले पनि प्राप्त गरेका छन् होइन। तर छुट्याउने भनेर चाहिँ उनीहरू फिजिकली रूपमा अलिकति कमजोर भएको कारणले चाहिँ सक्दैन भन्ने खालको एक किसिमको गलत फ्यामिलीले पनि गर्दाखेरि हो, प्र्याक्टिस गऱ्यो भने सक्छ भन्ने लाग्छ मलाई।
खेल मैदानमा रमाइलो मानेर खेल खेल्दै र हेर्दै गरेका विद्यार्थीहरूले महिलाहरूले पनि खेलकुदमा अवसर पाउनुपर्छ भन्ने कुरामा जोड दिन्छन्।
दिपा कुमाल हो। महिलाहरूलाई अगाडि अग्रसर गराउनको लागि अब पुरुषहरूलाई मात्रै प्राथमिकता नदिकन चाहिँ महिलाहरूलाई पनि खेलहरूमा प्राथमिकता दिएर चाहिँ उनीहरूको पनि आफ्नो हक जमाउन सकोस् भनेर त्यस्तै लाग्छ मलाई।
आकाश विक, नवलपरासी। यो अब खेलकुदमा महिलाहरूलाई समान रूपले अग्रसर गराउनुपर्छ भन्ने कुरा चाहिँ यसमा चाहिँ म पुरा सहमत छु है। किनभने अहिलेको समयमा चाहिँ महिलाहरू धेरै कुराहरूमा अनि गाउँ टोल छिमेकमा हेर्दाखेरि पनि महिलाहरू धेरै कुरामा अघि बढेर अनि केही अथवा केही परिवर्तनहरू भएको मैले देखिरहेको छु। महिलाहरूलाई चाहिँ यस्तो खेलकुदमा अघि बढाउनुपर्छ र सबैले साथ दिनुपर्छ। सरकारका मान्छेहरूले भयो, गाउँघरका लिडरहरूले उहाँहरूलाई चाहिँ अघि बढाउनुपर्छ।
महिलाहरूको आत्मबल बढाउन र उनीहरूलाई शारीरिक रूपमा तन्दुरुस्त रहन पनि खेलकुदले राम्रो भूमिका खेल्न सक्छ। विद्यालय तहदेखि नै महिलाहरूलाई खेलकुदको अवसर प्रदान गर्ने हो भने महिला खेलकुदले गति लिन सक्नेमा पक्कै पनि दुई मत नरहला।